केसीको बवाल काम गरिरहेछ। आहा, spikes the defense भएको छ।
नेपाल पुलिस क्लबका प्रशिक्षक रुपेश विष्टजी हुनुहुन्छ। रुपेशजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
धन्यवाद सर।
बधाई छ, आज पहिलो जित निकाल्न सफल हुनुभएको छ।
हजुर, thank you.
दुवै विभागीय टिम होइन, पुलिस क्लब र आर्मी क्लब होइन, खेलपूर्व चाहिँ अनुमान के थियो भन्नुहोस् त?
हजुर
आज टाइगर कपमा पहिलो गेम तपाईँले जित हासिल गर्नुभएको छ,
हजुर, अब विभागीय टिम आर्मी टिम पनि बलियै छ होइन, अब राम्रै छ होइन। अब हामीले अब अहिले हाम्रो उषा बहिनी चाहिँ के भन्छ स्वास्थ्य स्थिति ठिक नभएर चाहिँ हामी उषा बिना पनि आएका छौँ। हाम्रो टिममा नयाँ अनुहार देख्नुभयो तपाईँले, मिना सुनार होइन। अब टिम राम्रै छ। अब काबाको लागि पनि तयारीमा छौँ। अब काबा ट्रेनिङ गर्ने भन्ने ट्रेनिङ काबाको तयारीमा लाग्ने अवस्थामा अब यसरी आएर प्रतियोगिता खेल्नु परेको छ। अब ठिकै छ। अब त्यसलाई पनि हामीले अब एउटा के भन्छ राम्रो कुरा सोचेका छौँ। अब थाइल्यान्डको टिम आइरहेछ होइन, त्यो टिमसँग पनि हामीले चाहिँ एउटा अनुभव पनि हुने भयो। जस ठिकै छ, राम्रो छ। अब सोचेको त अब च्याम्पियन बन्ने भन्ने सोचका साथ आएको हो। अब हेरौँ, अब आजको गेम जित्न, आजको गेमको सुरुवात जितबाट भएको छ। अब भोलिको गेम हेरौँ थाइल्यान्डसँग कस्तो हुनेछ।
चुनौती चाहिँ कतिको देख्नुहुन्छ भन्नुहोस् त?
चुनौती पनि छ एकदम। अब चुनौती त भइहाल्छ, चुनौती नहुने कुरा होइन। सबै टिम एक से एक हुनुहुन्छ, राम्रो टिम, बलियो टिम छ होइन। ठिक छ, अब हामीले आफ्नो बेस्ट गर्ने कोसिस गर्ने हो र हामीले काबाको तयारी नै सम्झेर चाहिँ काबाको तयारीको लागि खेल्दैछौँ भनेर हामीले टिम जस्तो अब अहिले हामीसँग दुईजना खेलाडी डायमन्डको हुनुहुन्छ, सलिना श्रेष्ठ र सुमित्रा रेग्मी होइन। अब उहाँहरू चाहिँ आफ्नो आफ्नो टिमबाट चाहिँ सहभागिता जनाउँदै हुनुहुन्छ। अब त्यस पछाडि फेरि हामी के छ काबाको लागि आफ्नो हाम्रो नेपाल पुलिसको टिमबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अब मिना सुनार चाहिँ अब हाम्रो टिममा अहिले खेल्दै हुनुहुन्छ होइन। अब एउटा कस्तो भने एउटा तयारी अथवा टिम सेटिङको रूपमा पनि लिइरहेछौँ हामीले यसलाई।
जस्तै दर्शकलाई के क्युरिसिटी छ भने होइन, पुलिस टिम होइन, नेपाल पुलिस क्लबको टिम च्याम्पियनको दावेदार हो जहिले पनि, जुनै गेममा पनि होइन, एकदम बलियो टिम हो।
हजुर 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 हजुर
तर अहिले नयाँ खेलाडी जस्तै मिना सुनारहरू होइन देखिन्छ क्या टिममा चाहिँ होइन, त्यो समावेश कसरी किन गरिएको होला भनेर धेरै मान्छेलाई कौतूहलता छ होइन। आखिर तपाईँले बताइनु भयो काबाको लागि हामी तयारीमा छौँ भनेर होइन।
हजुर हजुर, काबाको तयारीको लागि हामीले मिना सुनारलाई भित्राएको छौँ हाम्रो टिममा।
जस्तै यो गेमले गर्दा होइन, यो टाइगर कपको अहिले छैटौँ टाइगर कप चलिरहेको छ पोखरामा, तपाईँ खेल्दै हुनुहुन्छ, सहभागी हुँदै हुनुहुन्छ होइन, यसले काबालाई चाहिँ कतिको सपोर्ट गर्छ टिम सेटअपमा चाहिँ भन्नुहोस् त?
हजुर, अब सपोर्ट गर्छ होइन। अब दुईजना अब सलिना श्रेष्ठ र सुमित्रा रेग्मीले अझै हामीलाई के छ टिम सेटिङको अवस्थामा हामीलाई एउटा के भन्छ तयारी राम्रै हुने थियो। अब ठिक छ, अब यस पश्चात फेरि अब हामी सँगै एउटा टिममा समावेश भएर चाहिँ जानेछौँ होइन। अब त्यही काबाको लागि अब सपोर्ट नै गर्छ। अब नयाँ टिम थाइल्यान्डसँग खेल्दैछौँ होइन, त्यो पनि एउटा अब अनुभव होइन, त्यसको तयारी जस्तो एउटा देखिन्छ भने अब अरू टिमसँग खेलिरहेछौँ। अब तयारी नै अब के भन्छ तयारीकै फेजमा छौँ भन्नु पर्ने हुन्छ काबाको लागि।
जस्तै एकदमै छोटो समय छ, केही दिन पछाडि तपाईँहरू काबा खेल्नका लागि बाहिर जाँदै हुनुहुन्छ होइन।
हजुर,
जस्तै अब तयारी अब यहाँ खेल्दै हुनुहुन्छ अहिले, यति बेला तपाईँले टाइगर कप खेल्दै हुनुहुन्छ। अब टिम सेटको कुरा गर्ने भने तपाईँले सलिना र सुमित्रालाई चाहिँ होइन समावेश गर्नुभएको छ, न्यू डायमन्डको खेलाडी चाहिँ।
सलिना सुमित्रा। हजुर हजुर
जस्तै अहिले हेर्ने भने त न्यू डायमन्डबाट खेल्दै हुन्छ, अब त्यहाँनिर सेटअप गर्न त फेरि अलिकति गाह्रो भयो नि तपाईँहरूलाई चाहिँ, के हुन्छ भन्नुहोस् त?
हजुर हजुर, गाह्रो होइन, गाह्रो चाहिँ अब नहोला, किन भन्दाखेरि अब यो टाइममा मात्रै अहिले टाइगर कपको बेला लागि मात्रै उहाँहरू चाहिँ यताबाट खेल्दै हुनुहुन्छ, नत्र भने अब हामीले केही समय, छोटो समय भने केही समय चाहिँ सुमित्रा र सलिना र मिनासँग उहाँहरू लगायतको हाम्रो जति एउटा टिम फर्मेसन जान्छ र जुन टिम बनेको छ त्यो टिमसँग चाहिँ हामी सेटिङ गरिरहेको थियौँ होइन।
त्यो टाइम त पर्याप्त नहोला नि फेरि।
अब काबा यसरी बिचमा चाहिँ प्रतियोगिता भएको हुनाले मात्रै छुटेको हो, सायद त्यस्तो फरक नपर्ला।
ए तपाईँले चाहिँ त्यो अभ्यास चाहिँ गरिसक्नु भएको छ, टिम सेटअप चाहिँ गरिसक्नु भएको छ होइन।
हजुर, छोटो समय गरे। हजुर हजुर हजुर, केही समय भए पनि हामीले चाहिँ उहाँसँग गरेर उहाँहरू अब यता अहिले यो प्रतियोगिताको लागि मात्रै छुटेका हौँ, फेरि त्यसपछि हामी त्यसमा जोइन भइहाल्छौँ काबाको लागि।
अब टाइगर कपकै हामी अहिले चाहिँ उसमा छौँ होइन। अब लक्ष्य उद्देश्य चाहिँ के छ भन्नुहोस् त?
अब लक्ष्य उद्देश्य त अब सबै टिमको एउटै लक्ष्य एउटै उद्देश्य भनेको प्रतियोगिता अब जित्ने नै हो। अब हामी त्यसकै साथ प्रतियोगिता जित्ने नै भनेर आएको छौँ, त्यही उद्देश्य हाम्रो लक्ष्य उद्देश्य भनेको। अब हेरौँ अब कस्तो हुन्छ, अब टिमको पर्फर्मेन्स, टिमले कस्तो खालको पर्फर्मेन्स गर्छ होइन, त्यसमा डिपेन्ड हुने कुरा हो। अब लक्ष्य भनेको जित्नको लागि आएको हौँ।
जस्तै यति बेला हेर्ने हो भने विदेशी टिम होइन, थाइल्यान्ड टिम पनि यति बेला टाइगर कपमा सहभागी छ होइन, त्यो टिमलाई कसरी हेर्नुभएको छ भन्नुहोस् त?
हजुर हजुर।
तपाईँ त प्रशिक्षक हुनुहुन्छ।
त्यो टिमलाई पनि अब हामीले नयाँ टिमसँग, थाइल्यान्डको नयाँ टिमसँग खेल्ने अनुभव गर्ने मौका पाएको छौँ। त्यसलाई पनि हामीले अब सकारात्मक रूपमा नै लिनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब हामीले अरू टिम, नेपालको टिमहरूसँग त अब अस्ति भर्खर दुईवटा प्रतियोगिता खेलिसकेका छौँ भने अब नयाँ टिमसँग खेल्ने अनुभव गर्ने मौका पाएको छौँ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
अब कार्यक्रमको अन्त्यतिर छौँ होइन, अस्ति केही दिन अगाडि चाहिँ मिना सुनार एपिएफ क्लबमा देखिए, एकाएक नेपाल पुलिस क्लबमा देखिएन होइन।
हजुर हजुर।
धेरै दर्शकलाई कौतूहल थियो, तपाईँले मेटाइ नै सक्नुभएको छ त्यो एउटा कौतूहलता चाहिँ होइन। टिम सेटअप चाहिँ होइन, त्यो टिम कम्बिनेसन चाहिँ कतिको मिलिरहेको छ भन्नुहोस् त? अब यहाँ टाइगर कप अलावा तपाईँको चाहिँ काभा खेल्दै जाँदा चाहिँ टिम कतिको कम्बिनेसन मिलिरहेको छ भन्नुहोस् त?
ठिक छ, मिनासँग हाम्रो टिम कम्बिनेसन मिलिरहेछ, राम्रै भइरहेछ होइन। अब मिना हाम्रो टिममा आएर ट्रेनिङ पनि राम्रै भइरहेछ होइन, त्यस्तो गाह्रो छैन। किन भन्दाखेरि आउटसाइड र के भन्छ अपोजिट प्लेयरले त त्यो सेटरसँग मिली पनि हाल्छ र टिमकोसँग मिली पनि हाल्छ। उसलाई मलाई लाग्छ उसलाई गाह्रो छैन जस्तो लाग्छ होइन। काबाको लागि ऊ टिम सेट भइसकेको छ, मिनालाई सजिलै छ, त्यस्तो गाह्रो छैन।
उषा भण्डारी बिनाको अहिले टिम होइन कतिको धेरै चुनौती छ जस्तो लाग्छ भन्नुहोस् त?
हजुर हजुर
उषा बिना चाहिँ कतिको अधुरो रहन्छ खेल चाहिँ भन्नुहोस् त?
हजुर। अब चुनौती त छ होइन, अब सबै खेलाडी सधैँभरि सधैँ टिममा रहन्छ भन्ने पनि छैन। अब टिम अब प्लेयर हो, भोलि अब इन्जुरीमा जान सक्छ होइन, विभिन्न कारणवश अब टिममा नहुन सक्छ। अब ठिक छ, अहिले इन्जुरी भएर चाहिँ उषा भण्डारी आएन होइन, अब काबाको लागि त फेरि हामी गइहाल्छौँ। ठिक छ, अब चुनौती त छ। अब
भनेको अहिले तपाईँ उषा भण्डारी इन्जोर हुनुहुन्छ भने काबाका लागि चाहिँ खेल्न जानुहुन्छ कि जानुहुन्न के?
काबाको लागि जान्छ। अब उसको स्वास्थ्य स्थिति भनेको उसलाई एकदम ज्वरो आइरहेछ होइन, धेरै अब एकदम अत्याधिक ज्वरोको कारणले गर्दा ऊ स्वास्थ्य अब उसको स्वास्थ्यमा दिन प्रतिदिन सुधार पनि भइरहेछ होइन। काबाको लागि त जोइन हुन्छ। अब यस्तो हो, टिममा एउटा राम्रो प्लेयर हुनु नहुनुमा अवश्य पनि फरक पर्छ होइन, त्यो फरक त छ। तर पनि अब टिम ठिकै छ। अब उसको ठाउँमा मिना सुनार आएको छ, मिना सुनारले कभर गरिरहेछ, अब अरू प्लेयरहरू पनि हुनुहुन्छ होइन, ठिक छ, राम्रै छ। अब चुनौती त भइहाल्छ, राम्रो प्लेयर हुनु नहुनु फरक त भइहाल्छ।
अब अन्त्यमा छौँ, नेपाल पुलिस क्लबका धेरै समर्थक दर्शक हुनुहुन्छ होइन, तपाईँका आफ्नै पनि धेरै दर्शक आफ्ना व्यक्तिगत समर्थकहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
हजुर हजुर। अब हामीलाई नेपाल पुलिस क्लबलाई माया गर्नुभएको छ सधैँभरि, यसरी नै हामी तपाईँहरूको साथ सपोर्ट र मायाको हामी सधैँभरि भोगी के भन्छ त्यसलाई त्यो साथ सपोर्ट चाहन्छौँ होइन। जसरी हामीलाई काभा च्याम्पियनसिप जितेर आउँदा जति माया दिनुभएको थियो, नेपाल पुलिस क्लबलाई जति माया गर्नुभएको थियो, त्यो तपाईँहरूको माया चाहिँ सधैँभरि पाइरहँ भन्ने लाग्छ। र नेपाल प्रहरी सङ्गठनलाई पनि म धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरी सङ्गठनले चाहिँ यसरी यो प्रतियोगिताको लागि चाहिँ यति धेरै सेवा सुविधा दिनुभएको छ र हाम्रो एआई साहब के अहिले आउने अहिलेको हाम्रो एआई साहब एकदम उहाँले पनि धेरै सपोर्ट गरिसकेको छ होइन। टिमको तर्फबाट सबै कुराहरूमा केही कुरा पनि कमी हुन दिनुभएको छैन, म्यानेजमेन्टको कुराहरूदेखि लिएर हरेक कुरामा राम्रो गरिदिनु भएको छ होइन। सर्वप्रथम त अब नेपाल प्रहरी सङ्गठनलाई धन्यवाद किन दिन चाहन्छु भने यसरी हामीलाई यति सेवा सुविधा दिनुभएको छ, सङ्गठनको लागि खेल भनेर चाहिँ हामीलाई यसरी सहुलियत दिनुभएको छ होइन, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र जुन प्लेटफर्म पाएको छौँ त्यो पनि नेपाल पुलिसको कारणले हो भनेर भन्छु म। र अब टाइगर कप अहिले जुन प्रतियोगिता भइरहेछ त्यसमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु होइन। प्रतियोगिता यसरी आयोजना गरिदिनु भयो, विभिन्न कारणवश अब समस्या त भइहाल्छ होइन। अब हामीलाई चाहिँ अलिकति यो सुटेबल टाइम नभएर चाहिँ अलिक गाह्रो भएको कि जस्तो भन्ने फिल भइरहेको छ होइन। अब समग्रमा नेपाल प्रहरी सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु होइन। यो प्रतियोगिताको लागि चाहिँ यसरी के भन्छ सहजीकरण गरिदिनु भयो र हामीलाई मालदिप्सको लागि पनि अब धेरै कुरामा अलिक व्यवस्थापन गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु र हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र फेरि जोडिँदाखेरि चाहिँ नेपाल प्रहरीको महिला भलिबल टिमलाई माया गर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो साथ सपोर्ट चाहिँ सधैँभरि रहिरहोस्, तपाईँहरूको माया चाहिँ सधैँभरि पाइरहँ भन्न चाहन्छु। र हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। मेरो यो आफ्नो मनमा लागेका कुराहरू चाहिँ तपाईँहरूले व्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
ओके, हस्, समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.